नायिका पुजा शर्माले मङ्सिर 20 गते लगनगाँठो कसिन्। उनले आफ्ना प्रेमी युद्ध बानियासँग धुमधामसँग विवाह गरिन्। उनको विवाहमा हेलिकप्टरबाट फूल वर्षाइयो, जुन धेरैले वाउ भने त कतिले नाटक भने। बेला बेलामा विवादमा परिरहने नायिका पुजा शर्मा आफ्नो विवाहमा पनि सबै दर्शकको चित्त बुझाउन सकिनन्। कति दर्शकलाई उनको सेतो साडीको असन्तुष्टि रह्यो भने कतिलाई उनको विवाहमा आकाश श्रेष्ठ र पल शाह उपस्थित नभएको भन्नेमा रिस उठ्यो। आफ्नो विवाहमा कसलाई बोलाउने भन्ने अधिकार आफ्नै हुन्छ, तर दर्शकलाई टाउको दुखाइको विषय बन्यो। यही रिसले उनको छिट्टै डिभोर्स हुनेसम्म भविष्यवाणी भनौँ या श्राप त्यो पनि गर्न भ्याए। टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालमा वादविवाद चलिरहेको छ। पूजा पक्षले पूजाको बचाउ गर्दैछन् भने विपक्षीले उनलाई गाली दिइरहेका छन्। एक चर्चित टिकटकर रमा कार्कीले के भने आफै सुन्नुहोस्।
अरूले थुकेर छोडेको थुक, यानि कि अरूले बजाउँदा बजाउँदा गरेर थोत्रो पारेर छोडेको मादल। नेपालकी चर्चित पुजा शर्मा सबैभन्दा नेपालको ठुलो बिहा गरेको रे के, महँगो बिहा गरेको रे के। त्यो चोखो नै छैन, त्यो दुनियाँलाई देखाएर फेरि के फाइदा? चोखो हुनु पर्यो के। त्यो दुनियाँले बजाएर छोडेकोलाई नि अनि दुनियाँलाई देखाउनको लागि यति महँगो बिहा यो त्यो रे। चोखो चाहियो के चोखो। जुठो त थु गरेर थुकेपछि कुकुरले मात्रै खाने हो, कुकुरभन्दा बाहेक केहीले पनि खान्न, हैन? चोखो चाहियो सबैभन्दा ठुलो कुरा। पल्सा किन नआएको थाहा छ? देखादेख गर्न पनि सक्नु पर्यो नि, नजर मिलाउन सक्नु पर्यो नि। त पल्साले त कतिचोटि बजायो बजायो, हैन? त्यही भएर चोखो खोजाओ केटा हो चोखो, जुठो त कुकुरले मात्रै खान्छ, बुझ्यो?
पूजालाई यतिसम्मको नकारात्मक कमेन्ट यति मात्र कहाँ हो र? अर्का निकै चर्चित टिकटकर जो अमेरिकामा बस्छन्, उनले पूजामाथि गरेको टिप्पणी सुनेर त धेरैको होस नै गुम्यो। उनका राम्रा भिडियो देखेर फ्यान भएकाले तपाईँ नै यस्तो बोल्नुहुन्छ भन्दै जवाफ दिएका छन्। सुन्नुहोस् के भन्छन् उनी।
पल शाह र पुजा शर्माको सम्बन्ध कति राम्रो थियो पहिला कुनै समयमा। पल शाहलाई प्रयोग गरेर पुजा शर्माले कमाउन पनि धेरै कमाइन्। पल शाहले बरु पूजालाई दिएकै छ, पूजाबाट लिएर आफू खाएको चलाएको चाहिँ खासै छैन। तर मित्रताको त्यो असलपन अहिले आएर कतिसम्ममा देखा पर्यो भने पुजा शर्माले आफ्नो विवाहमा पल शाहलाई निम्ता गरिनन्। उनको आफ्नो सिनेमाहरू चलिसकेपछि जब पल शाह जेल गए, जेल गएको केही समयदेखि पूजा परिवर्तन हुँदै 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 गएर कुनै समय पल शाहलाई नै आफ्नो प्रेमिनी हो कि जस्तो भान पब्लिकमा पार्दै उसलाई क्यास गर्दै आफू कमाउँदै गरिरहेकी मान्छे। ऊ जेल पर्यो, जेलमा भेट्नु पनि छैन, उसलाई जेलबाट निक्लिनेको विषयमा कुनै पहल, मध्यस्थता, छलफल केही न केही त हुन्छ नि त, होइन? ऊ जेलबाट निक्लिनु भनेको समीक्षालाई अन्याय गर्नु पनि थिएन, होइन? यो कुनै समीक्षासँग जोड्नुपर्ने कुरा पनि थिएन। उसको कानुनी कुरामा सहजता अथवा चाहिँ एउटा आफ्नो मानवीयता आफ्नो तर्फबाट त उनले देखाउन सक्थिन्, होइन? कानुनले जे जे गर्थ्यो गर्थ्यो, आफ्नो ठाउँमा थियो। अनि पछि उनी निक्लेर आइसकेपछि पनि उसले चाहिँ त्यस्तो सम्बन्ध राख्न चाहेनन्। अब आज चाहिँ संयोग कस्तो परिदियो भनेदेखि पल शाहले पनि एउटा विशेष महत्त्वाकांक्षी परियोजनाको रूपमा आफ्नो चाहिँ हामी छौँ भन्ने एउटा फाउन्डेसन अगाडि बढाए। आज चाहिँ स्वास्थ्य सुविधाहरू, बालबच्चालाई विभिन्न एजुकेसन दिनेदेखि लिएर बालबच्चालाई सरसहयोग, न्युट्रिसनदेखि स्वास्थ्य सुविधा पुर्याउने भन्ने मुख्य उद्देश्य राखेको कार्यक्रमको आज चाहिँ बालबालिकाको उपचार सम्बन्धमा डाक्टर नर्सहरूसहित त्यो क्याम्पमै गएर उनले चाहिँ औपचारिक घोषणा गरे, हामी छौँ भन्ने फाउन्डेसनको घोषणा गरे यतातिर भने। उतातिर पुजा शर्मा भने पल शाहलाई निम्ता नदिकन आफ्नो वैवाहिक जीवनको लागि हेलिकप्टरबाट फुल झारेर आफ्ना प्रेमीसँग चाहिँ लगन गाँठोमा बाँधिँदै थिइन्। स्वार्थको पराकाष्ठा नेपालमै देख्न पाइन्छ कि त्यो राजनीतिमा मात्र होइन, चलचित्रकर्मीहरूमा पनि, मनोरञ्जन उद्योगीहरूमा पनि यस्तो देखिन गएको छ। अब दुवैजनाको आफ्नो जीवन सफल रहोस्। हामी छौँ फाउन्डेसनबाट पल शाहले अझै थप सामाजिक कामहरू गर्न सकुन्। त्यसो त पल शाह दानी मान्छे हुन्, उनले धेरै ठाउँमा आफ्नो चाहिँ सहयोग प्रदान गर्दै आएका छन् पहिलादेखि नै। आफ्नो कमाइको सर्टेन पर्सेन्ट उनले चाहिँ समाजसेवामा पहिल्यैदेखि लगाउँदै आएका हुन्। भेरी बिगिनिङ उनी भर्खरको मोडेलमा उपस्थित हुँदैदेखि नै उनले समाजसेवामा पैसा खर्च गर्न थालेका मान्छे हुन् होइन। कमाएको पैसा चाहिँ बाँड्नु पनि पर्छ, दिन दुखीलाई दिनुपर्छ भन्ने मान्यता राख्दछन् उनी। अब पूजा शर्माहरूले कति कमाउँछन्, त्यो पैसा कहाँ कहाँ हाल्छन्, कता कुम्ल्याउँछन्, त्यो कुराहरू पब्लिकले खासै महसुस गरेको छैन। यद्यपि उनको पनि आज चाहिँ विशेष दिन हो, उनी आफ्नो लगनगाँठोमा बाँधिएकी छिन्। उनलाई वैवाहिक जीवनको हार्दिक हार्दिक शुभकामना पूजा बहिनीलाई पनि।
केटा हो चोखो खोज चोखो, जुठो त कुकुरले खान्छ भनेर एउटा कुकुरले पनि नपत्याउने खालेले भनिछ बाबा। त्यस्ताको कुरा सुन्ने होइन, त्यस्तालाई सर्लक्क रिपोर्ट गरिदिने, डिस्क्रिप्सनै नदिने, के भन्नुभएको होला यस्तो कुरा गर्ने भन्ने नै होइन के, जानी जानी गरेको हो। त्यसको अरू भिडियोहरू पनि हेर्नु के होइन, त्यसले नै ठोकेको देखेकी रहेछ, पल्साले गरेको, त्यो पल्साको बाहिर बसिरहेकी थिए हो, यस्तै बस्नेहरूले भन्ने यो बारेमा चाहिँ। त्यही भएर यस्ता कुरा नसुन्नु। म चाहिँ स्पेसली हाम्रो लुइटेलजी दाई है, यस्तो रेस्पेक्टेड दाई, त्यो दाईले बोलेको भिडियो देखेर चाहिँ म सक भएँ। 10 मनमा एक मनले पनि यस्तो बोल्नुहुन्छ त्यो दाईले भनेर सोचेको थिइनँ। पूजा शर्माको बारेमा, पूजा शर्मा जस्तो छोरी पाउनु भाग्यको कुरा हो। जसले छोरा छोरा भनेर छोरी मान्छेलाई हेला गर्छ नि, त्यस्तोको मुखमा तमाचा हो के, झापड हो। र तपाईँले आज आएर भन्नुभयो नि लुइटेल दादा, मैले हजुरलाई पर्सनली म्यासेज गर्न सक्थेँ, तर नाइ, यो भिडियो हजुर एउटा इन्फ्लुएन्सर हो, हजुरको कुरा मान्छेहरूले सुन्छ, इन्फ्लुएन्स हुन्छ। र यस्तो यो कुरा कुनै पनि इन्फ्लुएन्स हुँदैन योबाट चाहिँ। यो चाहिँ के नाताले के आधारले भन्नुभयो मलाई थाहा छैन होइन। पूजा शर्माले युज गरेको होइन, पूजा शर्माले पैसा कमाउनुको लागि पल्सालाई युज गरेको होइन। कलाकार हो, फिल्ममा खेलाएको हो, रोल दिएको हो। एउटा प्रोड्युसरले कलाकारलाई राख्छ नि होइन, राख्छ, चलेको कलाकारलाई राख्छ नि, पैसा दिएर गर्छ, फ्रीमा गराएको होइन उसको नाम युज गर्नको लागि। पूजा शर्माले कहिले पनि मेरो बोयफ्रेन्ड भनेर पनि हिँडेको होइन। तपाईँहरूले अनुमान गर्नुभयो कपाल होला भनेर त्यो भएको। उसले आफैले कहिले भनेको छ हो पल्सा मेरो बोयफ्रेन्ड हो भनेको छ? छैन नि, तपाईँहरूले अनुमान गरेको हो। केटी मान्छे एउटा केटासँग सँगैमा हिँड्दैमा, उठ्दैमा, घुम्दैमा, नजिक हुँदैमा बोयफ्रेन्डै हुँदैन, साथी पनि हुन्छ। र एउटा प्रोड्युसरले कुनै पनि कलाकारलाई पैसा तिरेर खेलाउने हो। अनि युज गरेको, कस्तो युज गरेको, चलेको कलाकारलाई त युज गर्ने हो नि, पर्सनली उसले युज गरेको छ र। अनि तपाईँले चाहिँ डोनेसन गरेको देख्नु भएन जस्तो कुरा गर्नुभयो। कतिले देखाएर गर्छन्, कतिले नदेखाइ गर्छन्। अब किन बोलाइनन् वा किन गइनन् भन्नु चाहिँ त्यो भित्री कुरा हो। पल्साले पनि आफ्नो बहिनीको बिहेमा पूजा शर्मालाई बोलाएको थिएन, त्यही भएर उसले बोलाइन होला, नत्र किन सबैलाई बोलाउनु ठेका ल्याएर मन परेन होला बोलाइन। मलाई पनि त बोलाइन नि, किनकि मलाई चिन्ने।
पल शाहलाई प्रयोग गरेर पूजा शर्माले धेरै नै कमाइन् तर विवाहमा बोलाइनन् भनेर बनाएको भिडियो चाहिँ मैले हेरेँ। त्यो भिडियोमा पनि यस्तो खालको कमेन्ट आएको थियो कि उसलाई होइन, उसको पर्सनल लाइफ हो, उसले कसलाई विवाहमा बोलाउने नबोलाउने उसको व्यक्तिगत निर्णय हो होइन। अरू कलाकारको विवाहमा पनि पूजा शर्मालाई चाहिँ त्यति धेरै निम्ता नभएर होइन, ऊ चाहिँ अरू कलाकारको बिहेमा पनि हामीले गएको देखेको थिएनौँ नबोलाएर होइन। पल शाहकै बहिनीको बिहेमा पनि अरू कलाकारहरू जाँदाखेरि उसलाई चाहिँ बोलाइएको थिएन भने उसको बिहेमा कसलाई बोलाउने कसलाई नबोलाउने उसको व्यक्तिगत निर्णय हो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। तर त्यो कमेन्टमा पनि एक दुईवटा कमेन्ट चाहिँ अब सपोर्ट गरेर पनि आउँछ नि त। उहाँले चाहिँ कस्तो कमेन्ट निकालेर रिप्लाई गर्नुभएको थियो भने त्यो भिडियो चाहिँ मैले भर्खरै अगाडि देखेको थिएँ, तर उहाँको नाम नहेरिकन त्यो भिडियो कहाँ पुग्यो कि यत्तिकै हरायो होइन। अनि उहाँले चाहिँ एकदमै घमण्डी हो त्यो केटी होइन, त्यसले चाहिँ फलानुलाई पनि बोलाइन फलानुलाई पनि बोलाइन भन्ने खालको कमेन्टलाई अगाडि ल्याएर फेरि अर्को भिडियो बनाउनु भएछ कि होइन। तपाईँलाई प्रब्लम चाहिँ के कुराको हो कि तपाईँलाई इन्भिटेसन जानुपर्ने थियो कि होइन, उसले बोलाएन भने सकियो कि एउटा भिडियो बनाउनु भयो अब स्टप हुनुहोस् होइन। पटक पटक कमेन्टहरू निकालेर पूजा शर्माले यस्तो गरी उस्तो गरी उसको विवाहमा मान्छे बोलाइन, अरू कुरा केही पनि छैन है उहाँसँग, बोलाइन भन्ने कुरा मात्रै छ होइन। अनि अर्को कुरा, एउटा महिलाले चाहिँ कमाउनको लागि होइन पुरुषलाई प्रयोग गरेर उनीहरूलाई प्रयोग गरेर कमाइ भन्ने लाइन चाहिँ मलाई हिजोदेखि मन नपरेको होइन। किन पनि मन नपरेको भने मैले पनि दुई चारवटा अर्गनाइजेसनहरूमा काम गर्दाखेरि चाहिँ एक दुई ठाउँमा चाहिँ कोही महिलाले राम्रो गरिरहेछ भने चाहिँ कोही पुरुषसँग नाम जोडिदिने होइन, अनि उसलाई चाहिँ गिराउन खोज्ने होइन, मान्छेहरूको त्यो नेचर मैले देखेको छु होइन। त्यही भएर पनि मलाई बोल्न मन लागेको, त्यो प्रयोग गरेर उसले चाहिँ कमायो भन्ने शब्दले चाहिँ मलाई एकदमै हिट गरेको के, किनभने मैले त्यो देखेको छु नि त होइन। एकदमै राम्रो राम्रो काम गर्ने, अनि सुरु सुरुमा काम गर्न गएको ठाउँमा त्यो त फलानु सरको एकदम नजिकको मान्छे हो नि त, त्यही भएर उसले राम्रो गरिरहेछ, उसलाई चाहिँ दिएको छ अपर्च्युनिटी भन्ने खालको कुराहरू चाहिँ मैले सुनेको छु होइन। पछि बिस्तारै बुझ्दै जाँदा त साँच्चीकै ऊ सक्ने रहेछ नि त, सक्षम रहेछ। नसक्ने मान्छेलाई त, काम गर्न नसक्ने मान्छेलाई त अरूले सपोर्ट गरेर पनि हुँदैन के होइन। क्षमता भएको मान्छेहरूलाई पनि त्यस्तो कसैसँग नाम जोडिदिएको होइन, उसलाई प्रयोग गरो यसलाई प्रयोग गरो भन्ने सुनेको देखेको भएर चाहिँ मलाई यो टपिकमा बोल्न मन लागेको के।
कोही महिलाले पैसा कमाउनको लागि चाहिँ होइन प्रयोग हुनुपर्ने वा प्रयोग गर्नुपर्ने चाहिँ अहिलेको जमानामा छैन कि। तपाईँ झन् यस्तो अमेरिकामा बस्नुहुन्छ जस्तो लाग्छ मलाई पहिला एक दुईवटा भिडियोहरू हेर्दाखेरि होइन। त्यस्तो राष्ट्रमा बसेर पनि अहिले पनि महिलाले पुरुषलाई प्रयोग गरेर पैसा कमायो, बिहेमा बोलाएन, किन बोलाएन? उनीहरूको आन्तरिक कुराहरू होला नि त त्यहाँनिर त होइन। उसलाई कसले कसले बोलाएको थियो, उसलाई कसले के गरेको थियो, आफ्नो विवाहमा आफूलाई मनै नपर्ने मान्छेलाई बोलाऊँ भन्ने त कसलाई लाग्छ र? तपाईँ बोलाउनुहुन्छ तपाईँको घरमा खाना खानलाई आफूलाई मन नपर्ने मान्छे?
आफ्नो जिन्दगीको फैसला गर्ने अधिकार आफ्नै हातमा हुन्छ। पूजाको जिन्दगीको फैसला उनी आफैले गर्छिन्। यसमा हस्तक्षेप गर्ने अधिकार कसैको हुँदैन। उनले बोलाउने नबोलाउने, भन्ने नभन्ने, गर्ने नगर्ने उनको कुरा, उनको नितान्त व्यक्तिगत फैसला हो। त्यसैले उनको व्यक्तिगत फैसलामा अरूले टाउको दुखाउन आवश्यक नहोला कि?